9:05 गइसकेको छ। एउटा एकदमै आश्चर्यजनक घटनाको लाइभ जानकारी दिनको लागि म यहाँ अहिले उपस्थित भएको छु। म अहिले यो ठाउँको बारेमा तपाईँलाई बताउँदिनँ। म तपाईँलाई भोलिको कार्यक्रममा हामी बताउनेछौँ, भोलि प्रसारण हुने सिधा कुरा जनतासँग। तर यो ठाउँ जहाँ हामी छौँ, आज दिनभरि हामी यो ठाउँको रिपोर्टिङ गरिरहेका छौँ। विश्वास मान्न गाह्रो हुन्छ होला, तर यहाँको इभिडेन्सहरू, यहाँको परिवारले दिनुभएको विभिन्न विवरणहरू, उहाँहरूले गर्नुभएको अनुभवहरू सुन्दाखेरि पत्यार लाग्न नसक्ने भूतप्रेतका कुराहरू छन्, जसलाई उहाँहरू बताइरहनु भएको छ र हामी यसको इन्भेस्टिगेसन गरिरहेका छौँ। आश्चर्यजनक छ। हामी यो भन्दैनौँ कि साँच्चै नै यो घरमा भूत प्रेतको बास छ अथवा जे घटनाहरू म अब तपाईँलाई केही बताउन गइरहेको छु त्यो भूत प्रेतसँग सम्बन्धित छ, हामी ठोकुवा गर्न सक्दैनौँ। तर यहाँ केही न केही छ। यो परिवारले असुरक्षित महसुस गरेको छ। यहाँ बारम्बार आक्रमण हुन्छ, कोही देखिँदैन मान्छे, बसिरहेको ठाउँमा सामानहरू उड्छन्। यो उहाँहरूले दिनुभएको जानकारी अनुसार बताइरहेको छु। यद्यपि यसबारेमा थप अनुसन्धान हामी गरिरहेका छौँ। र यो पछाडि मैले मेरो पछाडि रहेको सिसा पनि फुटेको उहाँहरूले भन्नुहुन्छ, कसैले हानेको छैन, अगाडि कसैले हानेको छैन, तर यो सिसाहरू फुट्छन्। यस्तै अरू ठाउँ पनि छन्, माथि म देखाउँछु। उहाँले भनेअनुसार यो ठाउँ तपाईँले देख्नुभएको छ, यो इँटा लागेको ठाउँ भन्नुभएको छ। र फेरि पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु, यो जरुरी छैन कि यो आजको जमानामा भूत प्रेतमा विश्वास गरौँ अथवा नगरौँ, तर भनिन्छ नि यो विज्ञान चाहिँ यो एक्सपेरिमेन्टमा विश्वास गर्छ र आध्यात्म भन्ने कुरा, स्पिरिचुअलिटी भन्ने कुरा चाहिँ एक्सपिरियन्स, अनुभवमा विश्वास गर्छ भनिन्छ। यसलाई अविश्वास गर्ने वातावरण छैन। र म अरू ठाउँ पनि यहाँ देखाउन गइरहेको छु। यो सिसा यहाँ छ, यहाँ पनि यसरी फुटेको छ उहाँ बताउनु भएको छ। र फुट्छ तर कोही मानिस देखिँदैन, टाढाबाट हानिएको होइन। अन्य विभिन्न एभिडेन्सहरू दिनुभएको छ। यस अर्थमा मात्र यो कार्यक्रममा हामी यो विषयलाई उठाउन लागिरहेका छैनौँ कि कसैलाई विश्वास लाग्ला कसैलाई विश्वास नलाग्ला, त्यसका आफ्नै सोच्ने ढङ्गहरू होलान्। तर यो परिवारले एकदमै असुरक्षित भएको महसुस गरेको छ। यहाँ बस्ने मानिसहरू डेरा सरेर हिँड्न लागेका छन्। दिनभर वरपरका मान्छेहरूको भिड लाग्छ। एकदमै आश्चर्यजनक घटनाहरू छन्, दृष्टान्तहरू छन्, जुन तपाईँलाई हामी भोलिको कार्यक्रममा देखाउनेछौँ। भोलिको कार्यक्रमलाई हेर्नुहोला र विशेष गरेर हामी यो परिवारलाई मद्दत गर्नको निम्ति यहाँ आएका छौँ। अन्धविश्वास भन्नुहोस् अथवा विश्वास गर्नुहोस्, सबैको आफ्नै सोच, आफ्नै तरिका छ यसलाई विश्वास गर्ने अथवा नगर्ने र आफ्नै स्वतन्त्रता छ। तर हामी भने यो परिवारलाई मद्दत गर्नको लागि आएका छौँ र विस्तृत भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हामी प्रस्तुत गर्नेछौँ र हामीलाई धेरै शङ्काहरू पनि लागेका छन्। यसबारेमा हामी पुरै रिपोर्टिङ गरिरहेका छौँ र तपाईँहरूलाई भोलिको कार्यक्रम हेर्न अनुरोध गर्दै अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। सिधा कुरा जनतासँग कार्यक्रमको अर्को एपिसोडको तयारी अलमोस्ट सकिएको छ। केही बेरमा हामी स्टुडियोमा लाइभ प्रस्तुत हुन्छौँ। त्यसभन्दा अगाडि तपाईँलाई जानकारी गराउनको निमित्त हामी प्राय फेसबुक लाइभ मार्फत जोडिन्छौँ र केही दर्शकहरूको नाम उल्लेख गर्छौँ, आजका विषयबारे जानकारी गराउँछौँ, तपाईँलाई रिमाइन्ड गराउँछौँ। तपाईँ आफ्नो व्यस्त दिनमा हामीलाई हेर्न भुल्नुहोला भन्ने पिरले पनि हामी तपाईँलाई यो एउटा ढकढकाउने हिसाबले, जानकारी दिने हिसाबले फेसबुक लाइभ मार्फत आउने गर्दछौँ र केही दर्शकहरूसँग भलाकुसारी गर्न पनि पाइन्छ, नामहरू लिन पाइन्छ, कहाँबाट को कसले हेर्नुहुँदो रहेछ जानकारी पाइन्छ। आज पनि स्पेसल एपिसोड लिएर आएको छु। आजको कार्यक्रमबारे हिजो यदि मेरो फेसबुकसँग जोडिनु हुने दर्शकहरूलाई थाहा छ होला, हिजो एउटा अनौठो न्युज, अचम्मको ब्रेकिङ न्युज भनेर हिजो रातिको समयमा करिब 9 बजे मैले लाइभ कार्यक्रम मार्फत आफ्नै केही जानकारी गराएको केही दर्शकहरूलाई स्मरण छ होला। जसलाई छैन उहाँहरूलाई पनि आज भन्न चाहन्छु, यस्तो कहिले पनि भएको थिएन। यति लामो कार्यक्रमको यो यात्रामा हामीले यस्तो किसिमको रिपोर्टिङ, यस्तो किसिमको विषयलाई कहिले पनि उठाएका थिएनौँ, कहिले पनि उठाउन पाएका थिएनौँ। हामीलाई कार्यक्रम निर्माण गर्दै जाने क्रममा भूत प्रेत सम्बन्धी पनि रिपोर्टिङ गर्नुपर्छ होला भनेर हामीले कहिले पनि सोचेका थिएनौँ। बारम्बार यो विषयमा हामीलाई खबर आइसकेपछि हामीले विचार गऱ्यौँ, मानिसहरू पीडामा छन्, पीडा विभिन्न किसिमका हुन्छन्, सबै पीडाहरू हामीले सोचे जस्ता, समाजमा देखे जस्ता हुँदैनन्। तर हाम्रो प्रतिबद्धता चाहिँ के हो भने कुनै पनि किसिमको पीडा अथवा अप्ठ्यारोमा परेका आम सर्वसाधारण दर्शकहरूलाई कसरी आफ्ना माध्यमबाट, हाम्रो कार्यक्रमको माध्यमबाट, टेलिभिजनको माध्यमबाट साथ सहयोग प्रदान गर्न सकिन्छ, त्यो हाम्रो उद्देश्य भएका कारणले।
यो विषयलाई पनि धेरै सोचेर हामीले कार्यक्रममा समावेश गर्यौं, यसको वास्तविकता जान्ने कोसिस गर्यौं। एक महिनाभन्दा बढी समयदेखि एउटा परिवार त्रासमा बाँचिरहेको छ। मानिसहरूको दृष्टान्त एकजना होइन, दुईजना होइन, वरपरका मानिसहरू बताइरहेका छन्। त्यहाँको दृष्टान्त सुन्दा डरलाग्दो छ, कहाली लाग्दो छ। डेरामा बस्ने मानिसहरू डेरा अन्यत्रै सरिसके, वरपरका मानिसहरू त्रसित छन्। प्रत्येक दिन एउटा अनौठो किसिमको आवाज आउँछ, झ्यालहरू फुट्छन् तर कसले हानेको देखिँदैन, ढुङ्गा आएको देखिँदैन, झ्यालका सिसाहरू फुटेका छन्, सामानहरू सरेको बताइएको छ। हामी नै त्यहाँ हुँदा पनि एउटा सानो घटना भयो जसलाई अब आफ्नै तरिकाले लिन सकिन्छ। हामी यसै भनेर ठोकुवा वा किटान गर्ने पक्षमा छैनौँ। आजको कार्यक्रममा प्रस्तुत गर्ने रिपोर्टले केही न केही आइडिया देला। र एउटा भनाइ छ, यो साइन्स बिलिभ्स इन एक्सपेरिमेन्ट र स्पिरिचुअलिटी बिलिभ्स इन एक्सपेरिमेन्ट भनेर भनिन्छ। यो अध्यात्म चाहिँ एउटा अनुभव, एक्सपिरियन्स, स्पिरिचुअलिटी चाहिँ एक्सपिरियन्समा निर्भर गर्छ, अनुभवमा। यो अध्यात्मभन्दा विज्ञान र अध्यात्मका यी विषयमा विभिन्न टिका टिप्पणीहरू हामीले नसुनेका होइनौँ। विश्वास गर्नु विश्वास नगर्नुको स्वतन्त्रता दर्शकहरूलाई हामी दिन्छौँ, तर केही न केही समस्या छ। हाम्रो एउटै मात्र उद्देश्य हो कि परिवार त्रासमा छ, चाहे त्यो भूत प्रेतको भएको होस् अथवा कसैले नियतवश भूत प्रेत भए झैँ गरेर एकदमै योजनाबद्ध तरिकाले कुनै प्लान गरेको छ, कुनै उद्देश्यका लागि कुनियत राखेर केही त छ। आज हामीले देखेको तरिकाले त्यसलाई रिपोर्टिङ गरेका छौँ, त्यहाँका मानिसहरूको भनाइ राखेका छौँ। मैले बताएँ, आफ्नो धारणा हामी यसमा राख्न गइरहेका छैनौँ, तर यो परिवारलाई मद्दत गर्नका लागि हामी तयार छौँ। जो महिना दिनदेखि त्रासको वातावरणमा बाँचिरहेको छ, त्यस अर्थमा पनि हामीले यो विषयलाई उठाएका छौँ। दृष्टान्तहरू छन्, केही जिउमा काँडा उम्रिने किसिमका मानिसका अनुभवहरू छन्, स्थानीयहरूले देखेका आफ्नो अनुभवहरू छन्, तिनलाई समेटेका छौँ र आफैमा एउटा अनौठो विषय हो। र फेरि पनि भन्न गइरहेको छु, यो कार्यक्रमको रिपोर्टिङमा जाने सिलसिलामा हाम्रो टिमको साथीहरूले मलाई भन्दाखेरि मैले पटक पटक म जाँदिनँ, यो बेकारको विषय, यस्तो विषयमा गरिँदैन, रिपोर्टिङ हुँदैन, यो होइन कुनै मान्छेले केही गरेको होला, यस्तो हुनै सक्दैन भनेर म इच्छा नलागी नलागी, मन नलागी नलागी, अझ मन नलागी नलागी मात्र होइन, मलाई जबरजस्ती किन लिएर गएको होला भनेर आफ्नो टिमका साथीहरूसँग रिसाए पनि, तर पुगिसकेपछि मलाई महसुस भयो परिवारले जुन त्रास भोगिरहेको छ, परिवारमा जुन किसिमको एउटा मानसिक तनाव र परिवार मात्र होइन त्यहाँ बस्ने मानिसहरूले जुन मानसिक तनाव त्यहाँ भोगिरहेका छन्, त्यसलाई हेर्दा लाग्यो आएर सही काम गरिएको रहेछ। र आफैले केही अनुभवहरू गरेँ, केही चिज देखेँ, केही सुन्न पाएँ। यद्यपि आफ्नो धारणा म अभिव्यक्त गर्न गइरहेको छैन, यो धारणा आफ्नो विश्वासको कुरा हो, व्यक्तिगत विश्वास हो। कसैलाई विश्वास लाग्छ, कसैलाई विश्वास लाग्दैन। यद्यपि साइन्सले पनि यस्ता किसिमका कुराहरू हुन्छन्, यो अदृश्य शक्तिहरूको विषयलाई इग्नोर गरेको छैन, हुँदैनन्, हुनै सक्दैनन्, यसको सम्भाव्यतालाई जिरो भनेको छैन। त्यसकारणले पनि हामीले कार्यक्रममा यो विषयलाई आज समावेश गरेका छौँ।
अमेजिङ वर्ल्ड च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। अमेजिङ भिडियोहरू सबभन्दा पहिला हेर्न।